पृथ्वी गोलो होइन चेप्टो छ भनेर प्रमाणित गर्न चाहन्थे, तर उनको कसरी मृत्यु भयो? यति मात्र होइन, अमेरिकाको अन्तरिक्ष सेनाको पोसाकका समेत धेरै मान्छेहरूले खिल्ली उडाएका थिए। आखिर किन अमेरिकाको अन्तरिक्ष सेनाको पोसाकमा यति धेरै विवाद भयो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अन्तरिक्ष सम्बन्धी यिनै घटनाहरूको बारेमा चर्चा गर्नेछौँ। अमेरिकी अन्तरिक्ष सेनाको पोसाकमा विवाद। राष्ट्रपति डोनाल्ड ट्रम्पले यही वर्षको सुरुवातमा अमेरिकी अन्तरिक्ष सेनाको नयाँ युनिफर्म आफ्नो ट्विटरमा सार्वजनिक गरेका थिए। तर अमेरिकी अन्तरिक्ष सेनाको उक्त नयाँ युनिफर्मको सामाजिक सञ्जालमा निकै खिल्ली उड्न पुग्यो। उक्त युनिफर्म अन्य सेनाले लगाउने जस्तै जमिनमा आवरण लुक्ने प्रकारको बनाइएको छ। साथै छाती र पाखुरामा सेनाको चिन्ह रहेको छ। यो वर्दीमाथि प्रतिक्रिया लेख्दै धेरैले अन्तरिक्षमा बोट बिरुवामा लुक्न मद्दत गर्ने खालको वर्दीको के काम भनी प्रश्न गरेका छन्। एकजनाले त ट्विटमा प्रश्न गरेका छन्, के उनीहरूले कहिले अन्तरिक्ष देखेका छैनन्? अन्तरिक्ष सेनाले भने आफ्नो युनिफर्मको चयनलाई बचाउ गर्दै भएकै सेनाको वर्दीको प्रयोग गरेर नयाँ बनाउँदा लाग्ने खर्च बचाएको बताएको छ। तर पनि उक्त युनिफर्ममाथिको प्रतिक्रिया भने रोकिएन। सन् 2019 को डिसेम्बरमा वासिङटन नजिकै रहेको सेनाको शिविरमा ट्रम्पले अन्तरिक्ष सेनाको स्थापना गरेका थिए। ट्रम्पले त्यो बेला सो सेनाले अमेरिकी रक्षा प्रणालीलाई विश्वको नवीनतम युद्ध क्षेत्रमा हुन सक्ने खतराबाट बचाउने बताएका थिए। अमेरिकी हवाई सेनाको नेतृत्वमा रहने अन्तरिक्ष सेनाले आफ्ना जवानहरूलाई अन्तरिक्षमा भने राख्ने छैन। यो सेनाले अन्तरिक्षमा रहेका अमेरिकाका सयौं भू उपग्रह र अन्य निगरानी प्रणालीलाई सुरक्षा प्रदान गर्नेछ। अमेरिकी हवाई सेना मन्त्री बारबारा बारेटले सो सेनामा 16,000 जवान रहेको बताएकी छिन्। ट्रम्प प्रशासनले सो सेनाको पहिलो वर्षको लागि 4 करोड अमेरिकी डलर बजेट छुट्याएको छ। अन्तरिक्षमा जान खोज्दा मृत्यु। मानिसहरूको सोच विचार पनि आआफ्नै हुन्छ। यस्तै एक व्यक्ति जो पृथ्वी गोलो नभई सम्म अर्थात् चेप्टो भएको प्रमाणित गर्न अन्तरिक्षमा जाने सोच बनाए। सन् 2020 फेब्रुअरी 23 को दिन क्यालिफोर्नियाको मरुभूमिमा आफैले बनाएको रकेटमा अन्तरिक्ष जान खोज्दा माइक ह्युजको मृत्यु हुन पुग्यो। पागल उपनाम राखेका 64 वर्षीय माइक ह्युजको बाष्प शक्तिबाट चल्ने रकेटमा अन्तरिक्ष जान खोज्दा दुर्घटनामा परी निधन भएको हो। सामाजिक सञ्जालमा उपलब्ध भिडियोमा एउटा रकेट आकाशमा उडेको र केही बेरमै नजिकै जमिनमा खसेको देखिन्छ। त्यसो त ह्युज अन्तरिक्षमा पुगेर पृथ्वी गोलो नभई चेप्टो अर्थात् सम्म भएको प्रमाणित गर्न चाहन्थे। युएस साइन्स टिभी च्यानलमा देखाइने होममेड एस्ट्रोनोट कार्यक्रमका लागि उनको सो प्रयास पुरै खिचिएको बताइएको छ। आफ्ना साथी वाल्डो स्टेक्सको सहयोगमा उनी बाष्प शक्तिले चल्ने रकेटमा पृथ्वीबाट 5000 फिट माथि जान चाहेका थिए। भिडियोमा प्रक्षेपणको केही सेकेन्डमै रकेटको पछाडि प्यारासुट देखिन्छ। एउटा ट्विटमा साइन्स च्यानलले ह्युजको आफ्नो सपना पूरा गर्ने क्रममा निधन भएको बताएको थियो। सान बोर्नाडिनो काउन्टीका प्रहरी कार्यालयले सो घटनाबारे आफूलाई दिउँसो 2 बजेतिर जानकारी प्राप्त भएको जनाएको थियो। कार्यालयले खुल्ला मरुभूमिमा रकेट खसेपछि एकजना व्यक्तिको मृत्यु भएको बताएको थियो। ह्युज र उनका सहयोगीले 18,000 अमेरिकी डलर खर्च गरेर घरमै रकेट बनाएका थिए। ह्युज अन्तरिक्षमा जानुअघि पृथ्वी समतल भएको प्रमाणित गर्ने दावी गरेर चर्चित भएका थिए। पहिलो अनुसन्धानका लागि सन् 2019 को मार्चमा उनी रकेटबाट 1870 फिट माथि पुगेका थिए र त्यहाँबाट प्यारासुट मार्फत उनी पृथ्वीको सतहमा फर्केका थिए। त्यसो त उनी चर्चामा रहन मन पराउने व्यक्ति जसले सन् 2002 मा कार उडाएर 103 फिटको दूरी पार गरी गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाएका थिए। चन्द्रमाको सहयात्रामा जीवनसाथीको खोजी स्थगित। स्पेस एक्स मिसनको पहिलो अन्तरिक्ष पर्यटकका रूपमा चन्द्रमा वरिपरि यात्रा गर्ने योजना बनाएका जापानी अर्बपतिले आफूसँग सहयात्रा गर्ने जीवनसाथीको खोजी स्थगित गरेका छन्। फेसन उद्योगमा महारथी मानिएका एसाकु माएजावाले 20 वर्ष माथिका अविवाहित महिलाहरूलाई जोडी बाँध्ने एउटा कार्यक्रममा सहभागी हुन आवेदन दिन आमन्त्रण गरेका थिए। उनको उक्त यात्राका लागि झन्डै 28,000 महिलाहरूले आवेदन दिएका थिए। तर सन् 2020 को फेब्रुअरी महिनामा उनले आफूलाई मिश्रित अनुभूति भएको भन्दै जीवनसङ्गिनी खोज्ने योजना स्थगित गरेको घोषणा गरे। उनको सन् 2023 मा अन्तरिक्ष यात्रा गर्ने योजना भने परिवर्तन भएको छैन।
उनी अब एक्लै अन्तरिक्ष पर्यटक बन्नेछन्। गत महिना 44 वर्षीय माइएजावाले एउटा वेबसाइटमा विज्ञापन गरेका थिए। त्यसमा शर्त र मापदण्डहरूको सूची थियो। आवेदक अविवाहित, 20 वर्ष माथि र अन्तरिक्ष यात्रा गर्न इच्छुक महिला हुनुपर्ने उल्लेख थियो। आवेदकमध्ये एकजना मात्रै छानिने र त्यसको प्रक्रियामा फुल मुन लभर्स नामक वृत्तचित्र बनाउने योजना भएको बताइएको थियो। तर उनले ट्विटर मार्फत सहयात्रीको खोजी नगर्ने घोषणा गरे। एउटा ट्विटमा उनले लेखेका छन्, 27,222 महिलाले हार्दिकतापूर्वक र साहसपूर्वक आफ्नो बहुमूल्य समय आवेदन दिन उपयोग गरेको सम्झिँदै मेरो यो स्वार्थी निर्णयबारे जानकारी गराउँदा मलाई एकदमै दुःख लागेको छ। उनी भर्खरै 27 वर्षीय अभिनेत्री आयामे गोरिकीसँग छुट्टिएका थिए। जोजो नामक कम्पनीका संस्थापक तथा प्रमुख माइएजावाले यसअघि पनि अरूको ध्यानाकृष्ट हुने खालका गतिविधि गर्दै आएका थिए, जस अन्तर्गत आफ्नो एउटा ट्विट सेयर गर्ने 100 जना व्यक्तिलाई 10 लाख एन बाँड्ने उनको बाचा थियो। सहभागी हुन तपाईले मलाई फलो गर्नुपर्छ र यो ट्विट रिट्विट गर्नुपर्छ, उनले लेखेका थिए। उक्त ट्विट सर्वाधिक रिट्विट भयो। उनले गत वर्ष जनवरीमा विजेताहरूलाई सूचित गरेको विवरण प्रकाशित भएको थियो। सन् 2018मा एलन मस्कको कम्पनी स्पेस एक्सले चन्द्रमामा गर्ने उडानमा माइएजावालाई पहिलो पर्यटकका रूपमा लैजाने घोषणा गरिएको थियो। त्यसका लागि उनले तिर्ने शुल्कको विवरण गोप्य राखिएको छ। तर मस्कले त्यो एकदमै धेरै रकम भएको टिप्पणी गरेका थिए। सन् 2023का लागि योजना गरिएको उक्त यात्रामा सन् 1972 पछि पहिलो पटक मानिसहरू चन्द्रमामा जान लागेका हुन्। जापानी अन्तरिक्ष यात्रीले माफी मागे। एकजना जापानी अन्तरिक्ष यात्रीले आफू अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा गएको 3 हप्ता यता आफ्नो उचाइ 3.5 इन्च बढेको भन्ने गलत तरिकाले दिएको विवरणप्रति माफी मागेका छन्। नोरिसिगे कोनोएले नापमा गल्ती भएको भन्दै आफू खासमा 2 सेन्टिमिटर बढेको बताएका छन्। जापानी भाषामा ट्विट गर्दै उनले लेखेका छन्, त्यस्तो गलत समाचारबारे ट्विट गरेकोमा म क्षमा चाहन्छु। उनको पहिलो गलत दावीले सामाजिक सञ्जाल प्रयोगकर्तामाझ विश्वव्यापी चर्चा पाएको थियो। यो कुरा सत्य हो कि अन्तरिक्ष यात्रीहरू सामान्यतया अन्तरिक्षमा 2 देखि 5 सेन्टिमिटरसम्म बढ्छन्। त्यहाँ गुरुत्वाकर्षण नहुने भएकोले मेरुदण्डका हड्डीहरू एक अर्काबाट टाढिन सक्ने भएकोले यस्तो हुने गर्छ। कनोएले जापानी भाषामा गरेको ट्विटमा लेखेका थिए, शुभ प्रभात सबैलाई, मसँग एउटा महत्त्वपूर्ण घोषणा छ। हामीले अन्तरिक्ष पुगेपछि हाम्रो शरीरको नाप गर्यौं। ओहो, म साँच्चै 9 सेन्टिमिटरसम्म बढेँ। तर त्यसपछि अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा उनका रुसी कमान्डर एन्टोन स्क्याप्लेरोफले त्यसमा शङ्का व्यक्त गरेपछि आफूले पुनः आफ्नो नाप लिएको र आफू 182 सेन्टिमिटर पाइएको उनले बताए। त्यो उचाइ पृथ्वीमा भएको भन्दा 2 सेन्टिमिटर बढी थियो। अन्तरिक्ष यात्री बज एड्रिनको मुद्दा। अमेरिकी अन्तरिक्ष यात्री बज एड्रिनले आफ्ना दुई सन्तान र भूतपूर्व प्रबन्धकलाई सम्पत्ति हत्याएको र आफूलाई दुर्नाम गरेको आरोप लगाउँदै मुद्दा हालेका छन्। छोराछोरीले उनको सम्पत्तिमाथि आफ्नो अधिकार दावी गर्दै एउटा याचिका दर्ता गरेपछि 88 वर्षीय एड्रिनले उनीहरू विरुद्ध कानुनी उपचार खोजेका हुन्। सो मुद्दामा उनले छोराछोरीले आफूलाई विवाह गर्न नदिएको पनि उल्लेख गरेका छन्। एड्रिनले नील आर्मस्ट्रङपछि चन्द्रमामा पाइला टेकेका थिए। उनीहरू दुवैजना सन् 1969को जुलाई 20मा एपोलो 11 अभियानमा सहभागी भएर चन्द्रमामा गएका थिए। सन् 2018को वाल स्ट्रिट जर्नलमा प्रकाशित एउटा अन्तर्वार्तामा एड्रिनले कसैले पनि मलाई आफ्नो अभिभावकत्वमा राख्छु भन्ने नसोचे हुन्छ भन्ने आशय व्यक्त गरेका छन्। उनी अमेरिकी वायुसेनाका निवृत्त कर्णेल हुन्। मुद्दामा एड्रिनले छोरा एन्ड्रयू, छोरी जेनिस र पूर्व प्रबन्धक क्रिस्टिना कोर्पले आफूलाई विवाह गर्न नदिएर आफ्नो निजी प्रेम सम्बन्धको अनादर गरेको दावी गरेका छन्। विवाद उनको निजी कम्पनी बज एड्रिन इन्टरप्राइजेज र गैर नाफामूलक संस्था सेयर स्पेस फाउन्डेसनको सञ्चालनसँग पनि जोडिएको छ। गत महिना दर्ता गरेको याचिकामा 60 वर्षीय एन्ड्रयू र जेनिसले आफ्ना पिता पछिल्लो समय नयाँ साथीहरूसँग घनिष्ठ हुन थालेको र उनीहरूले उनलाई परिवारबाट अलग्याउन खोजेका छन् भन्ने दावी गरेका थिए। उनीहरूले बज एड्रिनले अवाञ्छित गतिमा पैसा खर्च गर्न थालेको उल्लेख गरेका छन्। आफ्नो मुद्दामा एड्रिनले छोरा एन्ड्रयू र कोर्पले लाखौं डलर पर्ने अन्तरिक्षसँग सम्बन्धित वस्तुहरू र अन्तरिक्षबाट ल्याइएका आफ्ना चिनोहरू एवं आर्थिक गतिविधिमाथि अनुचित ढङ्गले नियन्त्रण गरेको दावी गरेका छन्। उनीहरूले आफ्नो स्वार्थका लागि त्यसो गरेको आरोप उनको छ।
दुईजनाले धेरै वर्षदेखि आफूलाई विस्मृत भएको र अल्जाइमर्स रोगबाट पीडित भएको भनेर दुर्नाम गरेको दावी पनि उनले सो कानूनी दस्तावेजमा गरेका छन्। छोरा एन्ड्र्यूले नियतवश छलकपट गरेर वा तर्साएर सम्पत्ति हत्याएको एवं छोरी जेनिसले जालझेल गरेको र आफ्नो आर्थिक हितका लागि काम नगरेको आरोप उनले लगाएका छन्। उनका जेठा छोरा भने यो विवादमा परेका छैनन्। अदालतबाट नियुक्त भएका एक मानसिक स्वास्थ्य विशेषज्ञले यो हप्ता एल्ड्रिनको परीक्षण गर्ने बताएको छ। एउटा विज्ञप्तिमा एल्ड्रिनका छोराछोरीले सो अनुपयुक्त मुद्दाबाट आफू दुखित भएको जनाएका छन्। उनीहरूले आफ्नो परिवार मिलेर समस्या निराकरण गर्न सक्षम रहेको पनि दावी गरेका छन्। हामी बुबालाई धेरै माया र सम्मान गर्छौं र यो परिस्थितिबाट निस्कने र सुदृढ सम्बन्ध पुनर्स्थापित गर्न सकिन्छ भन्ने आशा गर्छौं। पछिल्लो वर्षमा एल्ड्रिन चर्चामा रहेका छन्। उनी Big Bang Theory, The Simpsons, 30 Rock जस्ता अमेरिकी टेलिभिजन कार्यक्रममा देखा पर्ने गरेका छन्। मंगल ग्रहमा मानव बसोबासका पक्षमा पनि एल्ड्रिनले वकालत गर्ने गरेका छन्। गत वर्ष उनले कसरी मानिसलाई मंगलमा लैजाने भनेर आफ्नो योजनासहित एउटा भर्चुअल रियालिटी चलचित्र सार्वजनिक गरेका थिए। गत हप्ता उनी व्हाइट हाउसमा राष्ट्रिय अन्तरिक्ष परिषदले आयोजना गरेको एउटा कार्यक्रममा सहभागी भएका थिए। सो अवसरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सैन्यको छैठौं शाखाका रूपमा काम गर्ने गरी स्पेस फोर्स अर्थात् अन्तरिक्ष सेना गठन गर्ने घोषणा गरेका थिए। दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।